नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज धेरै दिनपछि मेरो परम आदरणीय व्यक्तित्व, साहित्य, संस्कृति, कला र सभ्यतामा एकदम अहोरात्र खटिरहनुहुने अनि पत्रकारिता क्षेत्रमा, लेखनको क्षेत्रमा अनि विभिन्न सङ्घ संस्थामा, सरकारी निकायहरूमा विभिन्न ठाउँमा बसेर लामो अनुभूति व्यक्त गर्नुभएका व्यक्तित्व आदरणीय देवीचरण भण्डारीजी मसँग हुनुहुन्छ। हजुर, स्वागत गरेँ।
हजुर हजुर, एकदम एकदम धन्यवाद, नमस्कार।
यो एउटा पहेँलो खादा लगाइदिन मिल्छ भनेर लगाइदिन्छु ल।
मजाले, किन नमिल्ने।
यो लुगामा ट्वाक्क टल्किन्छ नि होइन। ल, हजुरलाई मैले स्वागत गरेँ।
एकदम नमस्कार।
र अब लामो कुरा त छैन, छोटोमा हाम्रो कुराकानी गर्छौँ। हजुरको चाहिँ प्रारम्भिक चरण, बाल्यकाल अलिकति दर्शक श्रोता सामु अवगत गराइदिन मिल्थ्यो कि?
मजाले। यो मेरो बाल्यकाल चाहिँ अलिकति विषम परिस्थितिमा हुर्कियो।
हजुर।
म खास गरी मोरङको होक्लाबारी अनि यता बाहुनी हुँदै अहिले चाहिँ म यता चन्द्रगढी भद्रपुर वार्ड नम्बर 10 मा बस्छु।
हो हो।
मेरो बाल्यकाल चाहिँ खास गरी बाहुनीमा बित्यो। बाहुनी गाउँ पञ्चायत भन्ने थियो त्यति बेला, एउटा गाविस हो होइन। अहिले बेलबारी नगरपालिका पर्छ। म त्यहाँ जन्मिएँ, हुर्किएँ, एकदम खाइ खेलेको ठाउँ, पढेको, एसएलसीसम्म मैले त्यहाँबाट गरेको, त्यहाँ हुर्केँ।
गरेको पुर्खाहरू पनि सम्झिनु,
र पुर्खाहरू पनि सँगै, हजुरबाहरूसँगै हुर्केँ म, संयुक्त परिवारमै थिएँ।
हजुरबा आमाको नाम पनि बताइदिए राम्रो।
हजुर हजुरबा अब देवनारायण भण्डारी, अनि हजुरआमाको नाम चाहिँ ज्ञानुका भण्डारी, र मेरो बुवाको नाम नन्दप्रसाद भण्डारी, आमाको नाम नन्दकुमारी भण्डारी।
कति सन्तान तपाईँहरू?
हामीहरू चाहिँ जम्मा हामी 7 जना दाजुभाइ, 2 जना दिदीबहिनी, तर हामी दुई गुण होइन।
हो।
मैले अघि भने नि, म एकदम विषम परिस्थितिमा चाहिँ मेरो बाल्यकाल बित्यो भनेर मैले भनिरहँदा विषम परिस्थिति म भन्दैछु, म जेठीपट्टिको कान्छो होइन।
ए तपाईँ जेठीपट्टि कान्छीपट्टि?
म 6 महिनाको हुँदाखेरिदेखि म मातृविहीन भएँ।
ए ए
त्यो हिसाबले म अलि विषम परिस्थितिबाट हुर्केँ। मैले भन्न खोजेको 6 महिनादेखि मैले मेरो होइन मातृत्व मैले गुमाएँ, मलाई थाहा छैन होइन, मातृत्व प्रेम कस्तो हुन्छ असलीमा चाहिँ त्यो मलाई थाहा छैन, मैले त्यो चाहिँ अनुभव गर्न पाइनँ।
कुमार थाहा छैन।
त्यो हिसाबले मैले चाहिँ विषम परिस्थितिमा त्यो मेरो बाल्यकाल बित्यो। म 9 वर्षको भएपछि बुवाले दोस्रो बिहे गर्नुभएको हो होइन।
हो।
9 वर्षको भएपछि घिमिरेकी छोरी आमाले चाहिँ के अरे बुवाले बिहे गर्नुभएको। मेरो पहिले चाहिँ आमा चाहिँ पौडेलकी छोरी,
आमा कि बुवा खस्दा हामी गयौँ त हो, बुवा खस्दा।
बुवा खस्ता जानुभएको, बुवा खस्ता जानुभएको हो।
अनि त्यो तपाईँको आँगन त्यही हो जन्मघरको?
जन्मघर त हो, त्यो त हामी पछि 40 सालमा 41 सालमा त्यहाँ हामी माइग्रेट भएको बाहुनीबाट त्यहाँ बसाइसराई गरेको बाहुनी भन्ने ठाउँ, हजुर त्यहाँ आएको।
ए त्यो ए आउनु भएको। त्यहाँ 6-7 भाइ लाइनमै बसेर कात्रिया गरेको, हामी पनि गएर त्रिफलाबाट प्रभाव सहभागी भयो।
लाइनमै हो त, हो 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 हो, बुवा बसेको बेलामा
अच्छा, त्यहाँ चाहिँ कति वर्ष बस्नुभयो?
बाहुनीमा त बसाइ भनेको त मैले भनौँ न, म 18 सालको मान्छे होइन, मैले 39 सालमा एसएलसी दिएको है।
हो।
त्योभन्दा अगाडिदेखि नै अब बुवाहरू त्यहाँ बस्नुभएको, धेरै अगाडि, कहिले कहिलेदेखि चाहिँ त्यसरी चाहिँ त्यहाँ चाहिँ बस्नुभएको हो।
ए त्यो अघि कहिले अगाडि नै।
यहाँ बाहुनीमा आएको त तपाईँहरू जहाँ जानुभयो हामी काममा बसेको बेलामा त्यो चाहिँ 41 सालमा हामी त्यहाँ आएको बाहुनीबाट है।
ए 41 हो।
त्यति बेला मेरो एसएलसीको सेन्टर पनि त्यता आउँदै थिएन, उलाबारी बसेर एसएलसी दिएको त्यो जमाना 39 सालमा।
ए हजुरको पढाइको प्रारम्भपट्टि चाहिँ कसले हजुरलाई शिक्षा दीक्षा चाहिँ प्रदान गर्यो होला? गुरु पनि सम्झिउनु अलिकति।
यसो भयो, होइन गुरु पनि सम्झिनुपर्छ यो बेला चाहिँ होइन। म शिशु क्लासदेखि नै त्यही जनता मावि बाहुनी भन्ने स्कुलमा पढेँ होइन।
हो।
त्यहाँ मैले एकदम प्राइमरी लेभलको मैले गुरुहरूलाई अत्यन्तै सम्मान गर्नुपर्ने गुरुहरू रामचन्द्र दास भन्ने हुनुहुन्थ्यो, उहाँ बित्नुभयो होइन, उहाँ हुनुहुन्न। नाथराम चौधरी भन्ने हुनुहुन्छ, उहाँ सायद हुनुहुन्छ अहिले पनि है। मैले त्यो प्राइमरी लेभलमा मैले सम्झिने, मैले अत्यन्तै श्रद्धा गर्ने गुरुहरू उहाँ हो होइन, अब छन्।
साथीहरू पनि छन् त्यति बेलाका।
अनि मैले 3 पास गरेर 28 सालमा 3 पास गरेर अनि 4-5 वर्ष म गाई गोठालो भएर 31 सालमा म फेरि 4मै एडमिसन गरेर त्यही स्कुलमा पढेँ। हो
अनि पढ्दा पढ्दै त्यत्रो पढेर फेरि गाई गोठालो हुनुको कारण चाहिँ के हो?
गाई गोठालो 28 सालमा 3 पास गरेर मैले 5 वर्ष गाई गोठालो हुनु पऱ्यो, किनभने मैले अघि भने हामी जोइन्ट फ्यामिलीमा थियौँ। त्यो जोइन्ट फ्यामिली चाहिँ अब छिन्न भिन्न भयो, भनेको बुवा काकाहरू अलग अलग हुनुभयो, छुट्टिनु भयो होइन। अब मेरो त आमा हुनुहुन्थेन, अब बुवा त एक्लै हुनुभयो। त्यति बेला हामी 3 जना दाजुभाइ होइन,
अनि कहाँ कहाँ लगेर राखिदियो?
मालदाजु पनि बाहिरै हुनुहुन्थ्यो। अब त्यति बेला अंश बन्द गर्ने के भन्दा जग्गा जमिन खासै थिएन, त्यो गाई बस्तु टन्न पालेको थिएँ। अब गाई भैँसो चाहिँ अंशमा आयो नि त, बाउको अंशमा होइन।
आए हो, हुनुहुन्न तपाईँको बुझ्नुभयो।
घरमा आमा पनि हुनुहुन्न, ठुलो दाजु हुनुहुन्छ, म छु। अब मैले के गर्ने त भन्दा गाई गोठालो हुनु पऱ्यो नि, त्यो घरको गाई बस्तु लिएर मैले जानुपर्ने भयो। मैले 5 वर्षसम्म त्यसरी मेरो पढाइ चाहिँ रोकिएर 5 वर्ष पछाडि
कृषि सम्बन्धी तपाईँलाई राम्रो अनुभव छ।
अलिअलि राम्रो त नभनौँ, मैले त्यस्तो अब तालिम लिएको होइन, आफ्नै अनुभवले चाहिँ यसो के के गर्छु म।
अलिअलि खेती चाहिँ गर्नुभयो अलिअलि।
हजुर, अलिअलि यसो गर्छु म।
र अब त्यो कुरा भयो। अब रह्यो कुरा त्यस पछाडि फेरि तपाईँले अध्ययन गरेर कतिवटा विद्यालयमा कहाँ कहाँ घुम्दै घुम्दै कहाँ पुगेर चाहिँ ढुङ्गे शिक्षा चाहिँ त्यति नै हो।
होइन, मैले एउटै स्कुलमा हो जम्मै पढेको हो, हाई स्कुल चाहिँ होइन।
अनि अब साहित्यको लेखनतिर जाउँ अब।
साहित्यको लेखन चाहिँ म हाई स्कुल पढ्दादेखि नै अलिअलि लेख्थेँ।
ए
म तुरुन्तै गीत बनाएर यहाँ बसेको ठाउँमा मैले गीत बनाएर चाहिँ तुरुन्तै त्यो गीत गाउन सक्ने मेरो त्यति बेला चाहिँ साँच्चैको क्षमता थियो होइन, छ।
अहिले पनि छ हाम्रो तपाईँले त त्यो गीतहरूले त रुवाई पो दिन्छ त, तपाईँ त गायनमा त यस्तो कला छ कि बाफ्रे।
अनि मैले त्यसरी चाहिँ हाई स्कुल पढ्दादेखि पनि मैले त्यसरी गीतहरू लेख्थेँ, एसिया निबन्धहरू लेख्थेँ होइन।
लेख्नु
त्यो कम्पिटिसन हुँदाखेरि प्रायः म फर्स्ट हुन्थेँ हाई स्कुलमा होइन।
हो
निबन्ध प्रतियोगिता हुन्थ्यो, कविता प्रतियोगिता हुन्थ्यो होइन। यस्तामा चाहिँ मैले चाहिँ एउटा न एउटा स्थान मैले ल्याएकै हुन्थेँ र प्रायः फर्स्टै हुन्थेँ होइन।
लेखेँ।
त्यो खालको क्षमता थियो। र पछि बिचमा अलिक दबिँदै गयो, म अलिक समस्यामा चाहिँ झेलिँदै गएँ, मेरो साहित्यिक चाहिँ एउटा ऊ चाहिँ अलिक दबिँदै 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 गयो। र पछि म जब आफ्नो खुट्टामा आफू उभिन सफल भएँ भनेको मैले 43 सालमा म जब लोकसेवा पास गरेर म जागिरे भएँ, जागिरे भइसके पछाडि चाहिँ अनि मैले फेरि साहित्यलाई अलि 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 बढाउन थालेँ।
अझ त्यो त भइहाल्यो। अब दाम्पत्य जीवनपट्टि चाहिँ निकै जटिल रहेछ। अब त्यो दाम्पत्य जीवनमा चाहिँ कसरी जोडिनु भयो? आफै त गर्नुभयो होला, साथी त आफै ल्याउनु भयो होला कि कसले कसले जोडिदियो?
एकदम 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 कसैले जोडे होइन,
त्यो चाहिँ छोड्यो भने त फेरि कमजोरै भइहाल्छ नि।
आफैले जोड्या हो।
अँ
म लोकसेवा पास गरेर धनकुटामा एक महिना चाहिँ मलाई यसो काममा सिकाइयो।
अँ
त्यस पछाडि भेटेटार मेरो सेवा केन्द्र, त्यहाँ चाहिँ बस्थेँ म।
उम्, अँ
अनि धरान र भेटार गर्दा मैले आइए पढ्थेँ। आइए सेकेन्ड इयरमा चाहिँ अहिलेको मेरो जीवनसाथी धनकुटा पढ्दै हुनुहुन्थ्यो, धनकुटा क्याम्पस, त्यहाँबाट त्यहाँ पढ्न आउनुभयो।
अँ अँ
त्यहाँ आएपछि अब उहाँसँग साँच्चै भन्दाखेरि एरेन्ज म्यारिज होइन, लभ म्यारिज होइन।
अँ अँ लभ म्यारेज। उहाँ कसको छोरी?
खनालकी छोरी गौराधा हो।
ए बा आमाको पनि नाम त थाहा छ नि?
ध्रुवलाल खनाल, कमला खनाल बुवा आमा।
कुन अरे जन्मस्थान?
जन्मस्थान चाहिँ उहाँको चाहिँ भोजपुर चम्पे, सिस्नेरी भन्छौँ नि हामी, सिस्नेरी चम्पे।
ए भोजपुरकै हुनुहुँदो रहेछ।
हजुर, भोजपुरको हो।
अनि त्यहाँबाट आएर दाम्पत्यबाट त अब नानीहरू पनि भयो होला, कतिजना छन्?
अब दुईवटा छोरा छन्, प्रतीक र प्रभात दुईजना।
छोरा छन्। अब दुईजना अहिले कति कति अध्ययन कति के भयो तिनीहरू?
अब राम्रै छन्। अब जेठो छोरोले पिएचडी सकेर, जर्मनबाट पिएचडी सकेर अहिले काठमाडौँ बस्छ, यसो कहिलेकाहीँ घर आउँछ।
अँ
कान्छो छोरोले पनि अब यो BIM information bachelor of information म्यानेजमेन्टमा चाहिँ मास्टर्स के अरे आइए बिए सको भनौँ न, डिप्लोमा सको, ब्याचलर सकेर अहिले अब घरैमा छ। कान्छोको चाहिँ बिहे गरेको छ, 4 वर्षकी छोरी छन्।
अँ
अहिले कान्छो चाहिँ घरैमा छ, यसो अनलाइन के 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 गर्छ, त्यस्तै छ।
त्यस्तो स्थितिबाट पनि आएर छोराहरूलाई पढाएर दक्ष सक्षम भएर अहिले सानो गाडी पनि लिएर यसो हिँडाउने बुवालाई चाहिँ हिँडाएको देख्दा त मलाई कति प्रसन्न लाग्छ। एकपटक म्याडमको चाहिँ नि शारीरिक अस्वस्थता भयो, ल यस्तो भयो भनेर भन्नुभयो, मैले पनि केही न केही सानो सहयोग, त्यो त मसँग कुनै क्षमता भएर होइन नि, ज्येष्ठ नागरिक भत्ता दिएको रकम जोडेर चाहिँ भए पनि अलिकति सहयोग गर्नु पऱ्यो भनेर मैले गरेँ।
हो, होइन होइन हो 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 एकदम
किडनीको कुरा थियो होइन, यहाँ नेपालले चाहिँ त्यसलाई वास्ता गर्दैन, भारततिर गएर भए पनि तपाईँले पार गरेर आउनुभयो, त्यो त धेरै दुःखद हो नि।
यस्तो यस्तो भयो। एकदम अब दुइटै किडनी फेलर भयो।
अँ
भएपछि अब डायलिसिस गर्ने पनि त्यो ठाउँ चाहिँ लगभग अब समाप्त हुँदै गएको थियो होइन।
अँ
1-1.5 महिना बिचमा चाहिँ ट्रान्सप्लान्ट भएन भने उसलाई बचाउने, मेरो मिसेसलाई बचाउन सक्ने अवस्थै थिएन है।
थिएन थिएन थिएन।
सुकेर सिधा जस्तो केही खानु हुँदैन थियो, बमिर भइहाल्ने होइन, खानै हुँदैन थियो केही पनि, त्यस्तो अवस्था कन्डिसनमा थियो। र 2 महिना भक्तपुर बस्यो, राधे राधेमा बसेर त्यो चाहिँ शहीद धर्मभक्त राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्र भन्ने त्यहाँ चाहिँ छ।
अँ अँ हो
त्यहाँ बसेर सबै लिने दिने होइन, सबै चेक जाँच गरियो 2 महिना बसेर होइन, 2-3 लाख रुपियाँ खर्च पनि गरियो।
गरियो।
तर लास्टमा आएर चाहिँ अरू मेरो काकाले दिने, कान्छो काकाले, काका ससुराले चाहिँ भतिजी बुहारीलाई दिन मिल्दैन, कानुनी व्यवस्था छैन भनेर हामीलाई फर्काइयो।
अँ दिन मिल्दैन भन्थ्यो। अँ
त्यो फर्काइए पछाडि चाहिँ अब अलिकति निराश पनि भयो होइन, जीवनदेखि अलि अलि हताश, एकदम हेरेसमेन्ट भयो।
साह्रै नै हो त्यतिखेर त मै त हेरेसमेन्ट भएँ।
तर मैले अब त्यो हेरेसमेन्ट देखाउनु पर्ने कन्डिसनमा थिइनँ म आफै हतोत्साही भएँ भने त अनि मेरा छोराहरू अनि मेरो श्रीमती के होला हालत होइन।
अँ थिएँ। के हुन्छन् फेरि
तर पनि म कहिल्यै पनि त्यो एकदम विचलित भइनँ।
विचलित हुनु भएन।
एकदम दृढताका साथ मैले मुद्दा पनि हालेँ होइन, सर्वोच्चमा मुद्दा हालियो र हामी जित्यो।
अँ हाल्नुभयो त होइन, मुद्दा जित्नु पनि भयो, जित्नु भयो,
अनि हामी चाहिँ दिल्ली गएको 13 दिनको दिन फैसला भयो।
फैसला भयो हो।
तर हामी दिल्ली पुगिसकेका थियौँ। जे भयो जे होस्, अरूको लागि भए पनि त्यो काम गर्ने, त्यो एउटा राम्रै काम गरेँ भन्ने लाग्यो क्या मलाई।
होइन, नीति त बन्यो नि त। तपाईँले गरेका काम त सबै 100% छन् तपाईँ गरेको।
त्यो चाहिँ मलाई एकदम
अब एउटा कुरो, अब यो श्रीमतीसँगको मित्रता र प्रेम त सबै श्रीमतीसँग हुन्छ, तर देवीचरण भण्डारीको र अरूको चाहिँ फरक छ।
हुन्छ हुन्छ।
किनभने जुनसुकै कार्यक्रममा जाँदा सँगै लिएर जाने, सँगै बस्ने, उहाँ पनि स्रष्टा नै हुनुहुन्छ। अनि त्यो कार्यक्रमहरूमा हरेक सम्मान काहीँ भयो भने ठ्याक्क लिएर सदम्पतिको सम्मान गर्नुपर्छ भनेर त्यसरी सहभागिता जनाउने त्यस्ता कार्यक्रमहरू पनि भइरहे। र जहाँ जाँदा पनि देवीचरणलाई चिन्ने बित्तिकै म्याडमलाई पनि हामी चट्टसँग चिन्दथ्यौँ र त्यस्तो भयो।
हो।
अब त्यो त्यसका अतिरिक्त तपाईँ चाहिँ अब विभिन्न संस्थामा आबद्ध हुनुभयो, ती संस्थाको नाम मात्रै याद भएका संस्था चाहिँ टक्क दुई चारवटा संस्थाको नाम लिनु।
म एक दुईवटा भनिहालौँ है। पहिलो त म यहाँले मलाई अन्तर्वार्ता दिइराख्नु भएको छ, म यो त्रिफला राष्ट्रिय पुस्तकालयमा बसेको छु। पहिलो चाहिँ अब म त्रिफला राष्ट्रिय पुस्तकालयको आजीवन सदस्य, पहिलो संस्था यही भयो।
हो हो
म लेखनाथ पुस्तकालयको एक कार्यकाल सभापति, दुई कार्यकाल सचिव, त्यसको पनि म अहिले चाहिँ आजीवन सदस्य हो।
साँच्ची हो।
लेखनाथ पुस्तकालय भइहाल्यो। अर्को डाइनामिक ग्रुप नेपाल भन्ने हामीले संस्था चलाएका थियौँ, हो, त्यसको सल्लाहकार होइन।
त्यो बनाउनु भएको छ अब आजकल।
त्यस पछाडि अहिले चाहिँ यो ऊर्जाशील साहित्य कला प्रतिष्ठान भनेर हामीले चारपानीमा एउटा संस्था बनाएका छौँ है, त्यसको सचिव छु म अहिले है, त्यो संस्था छ।
बनाएका छौँ। हो
अनि यतातिर चन्द्रगढी सामुदायिक वन उपभोक्ता समूह भन्ने छ होइन, त्योसँग पनि म आबद्ध छु।
हो
नेपाल रेडक्रससँग पनि म आबद्ध छु, वशिष्ठ भण्डारी समाजसँग पनि आबद्ध छु, परिहाल्यो।
आबद्ध छु। समाज भण्डारी त हुनु परिगयो
अर्को श्रीकृष्ण गुरुकुल द्वैपायन वेद विद्याश्रम होइन, त्यसको पनि म चाहिँ सदस्य छु।
दुई भाइ त्यहाँ पनि हुनु।
यस्ता थुप्रै संस्थाहरू छन्।
त्यति एउटा कुरो नि अहिले जति भन्न सर सक्नुभयो हुन त म पनि भन्छु, म पनि 20-30वटामा अहिले पनि आबद्धै छु, सक्रिय छन् 10-12वटा चाहिँ।
हजुर हजुर,
तथापि तपाईँ र म त 10-11 वर्षको अन्तरमा छौँ उमेरको हैसियतले चाहिँ।
हो, पक्का
तर तपाईँ मलाई सबैले होइन तपाईँ त त्यस्तो होइन, तपाईँ त जोसिलो मान्छे हुनुहुन्छ भन्छन्, तर म त्यस्तो जोसिलो छु जस्तो त लाग्दैन। तर के छ भने देवीचरण भण्डारी भन्ने बित्तिकै चन्द्रगढीपट्टिको केही पऱ्यो भने, चिठी बाँड्नु पऱ्यो भने, कसलाई दिनु पऱ्यो भने, कसलाई बोलाउनु पऱ्यो भने उहाँले ठ्याक्कै गरिहाल्नुहुन्थ्यो होइन।
हो।
अब कार्य समितिमा त मैले बसाउन सकिनँ उहाँलाई, उहाँको व्यस्तताको कारणले पनि हो। तर के छ, चन्द्रगढीका नवराज पोखरेल बस्नुभयो, अर्को एकजना पनि बस्नुभयो, यहाँ बस्नुभयो त तलबाट चन्द्रगढीबाट पनि प्रतिनिधित्व भएर कार्य समिति बन्थ्यो पहिला, र त्यसरी गर्नुभयो।
बस्नु बनाएको
र अन्तमा तपाईँले चाहिँ अब रचनाहरू पनि तयारी गर्नुभयो, लेखन पनि गर्नुभयो। पुस्तकालय आवाज बाँकी नै छ। पुस्तकालय आवाजमा त उहाँले त यति लेख लेख्नुभयो, पूर्वाञ्चल संवाददाताको रूपमा मैले राखेको हो, त्यो रमेशले राखेको होइन नि, मैले राखेको हो।
हो हो हो, एकदम होइन। मलाई त जानकारी छैन।
अनि मैले चाहिँ पूर्वाञ्चल संवाददाता बनाइदिएँ। त्यो त वास्तवमा सार्थक भएर पुस्तकालयले त्यो मोड तपाईँसँग लागेर नै हामीले चाहिँ नि पुस्तकालय त लगभग पूर्वाञ्चल स्तरकै त थियो नि, अरू त उही पश्चिमका एउटा दुईवटा लेख हुन्थे, जम्मै हाम्रै हुन्थे।
हो त, जम्मै जम्मै
एकै पत्रिकामा 3वटा 4वटासम्म चाहिँ उहाँका रचनाहरू चाहिँ एउटै पत्रिकामा पनि आएको छ।
हो त हो।
र त्यस विषयमा त म हार्दिक बधाई शुभकामना पनि भन्छु। र पुस्तकालय कर्मीको रूपमा काम गर्नुभएको छ, साहित्यको रूपमा गर्नुभएको छ, सरकारी निकायमा पनि कुन कुन संस्थामा आबद्ध हुनुभयो?
म सरकारी निकायमा चाहिँ सुरुमा म कृषि तथ्याङ्क उपशाखा भन्नेमा काम गरेँ, मेरो पहिलो लोकसेवा पोस्टिङ।
हो
त्यहाँबाट कोष तथा लेखान्तर बढुवा भएँ। त्यहाँबाट चाहिँ भनेपछि लोकसेवा अर्को माथिल्लो तहमा पास गरेर म लोक अनि कोष तथा लेखान्तर कार्यालय भोजपुर बसेँ।
हो
त्यस पछाडि जिल्ला शिक्षा कार्यालय झापामा सरुवा भएर म यता आएँ। शिक्षामा आए पछाडि शिक्षा पछाडि कर कार्यालय गएँ। कर कार्यालय पछाडि यता महिला विकास शाखा, त्यति बेला महिला विकास शाखा थियो, महिला विकास शाखामा गएँ। त्यहाँबाट चाहिँ जिल्ला वनस्पति कार्यालय इलाममा पुगेँ। त्यहाँबाट फर्केर फेरि श्रम कार्यालय मेची भनेर यहाँ भद्रपुरमै म आएँ, भद्रपुरमै आएँ।
ए आउनुभयो।
र त्यस पछाडि अनि जिल्ला शिक्षा के अरे जिल्ला निर्वाचन कार्यालयमा मेरो फेरि सरुवा भयो। त्यहाँबाट फेरि म अफिसरमा बढुवा भएँ होइन। त्यो बिचमा मैले एक महिना पूर्वाधार विकास कार्यालय पनि त्यहाँ बसेँ म एक महिना। त्यस पछाडि मेरो उता भद्रपुर भन्सार कार्यालयमा सरुवा भयो। भद्रपुर भन्सारबाट म फेरि निर्वाचन कार्यालयमा आएँ र त्यहाँबाट चाहिँ मेरो बढुवा भएर म अफिसर भएर कोष तथा लेखन कार्यालय इलाममा गएँ। त्यहाँ 1.5 वर्ष काम गरेर चाहिँ गएको माघ 15 गते ठ्याक्कै 1 वर्ष भयो म रिटायर भएको अहिले।
बस कति कण्ठस्थ छ हेर्नु त, sir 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 यसरी कसैले भन्न सक्ला?
त्यसरी
त यस्तो व्यक्तित्व हुनुहुन्छ देवीचरण भण्डारी सरोज। त सरोज टाइटल कसरी राख्नु?
यो चाहिँ बडा मजाको गजबको छ यो प्रसङ्ग। तपाईँले राम्रो प्रसङ्ग उठाइदिनु भयो। म आइए पढ्दै थिएँ नि त धरानमा होइन।
हो हो
मैले भने नि हामी 44-46को ब्याच हो त्यहाँको आइएको होइन। म त्यहाँ पढ्दाखेरि बिचमा अब पञ्चायत विरोधी आन्दोलनहरू हुन्थ्यो नि त। म अलिकति प्रगतिशील विचार राख्थेँ होइन। मेरो सिर्जनाहरू पनि त्यस्तै हुन्थ्यो त्यति बेला। म त जागिरे हेर्नु, अब कविता सविता वाचन गर्दा मेरा कविताले चाहिँ आगो उकाल्थ्यो, त्यहाँनिर विद्रोह बोल्थ्यो होइन।
त्यहाँ
अनि त्यो त पञ्चायती हिसाब त्यति बेलाको तत्कालीन शासकलाई त त्यो त मनपर्ने कुरो थिएन। पुलिस प्रशासनले चाहिँ एकदम निगरानी गर्ने।
थिएन गर्ने
अनि म त त्यहाँ पो विद्यार्थी, तर मेरो त पछाडि जागिरै हो नि त, म स्थायी जागिरे।
हो
हेर्नु मलाई ठ्याक्कै समातेर यतो भगवन्तन गर्दा भोलि जागिर जान्छ।
जान्छ
मलाई एकजना साथीले, भाइले, नाताले भाइ पर्ने होइन, भाइ हो, उसले के भन्यो भने, ए दाइ तपाईँ आफ्नै यो देवीचरण भण्डारी भनेर असली नाममा नगर्नु है, कविता सविता वाचन नगर्नु, तपाईँ कुनै अर्को छद्मनाम एउटा अर्को नाम दिएर चाहिँ गर्नु, तपाईँको जागिर जान्छ नि भनेर भन्यो। ल ठिकै भन्नु त, के राख्नु त भनेको उसैले त्यही भाइले भन्थ्यो सरोज राख्नु न भन्यो। ल सरोज सरोज सरोज, त्यो मैले अहिलेसम्म अनि बिर्सिन सकिनँ त्यो सरोज मेरो अहिले पनि म पछाडि देवीचरण भण्डारी सरोज लेख्ने गर्छु साहित्यिक रूपमा चाहिँ।
तपाईँको त्यो अब के जति निर्भय लेखेर छ त्यो हाम्रो यो हाम्रो उसले मास्टर छ नि हाम्रो श्रेष्ठ हाम्रो अमृतलालले निर्मोही भनेर लेखेर राखेको छ।
ए ए ए अमृतलाल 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 निर्मही, हो निर्मही लेखेको थियो हो
अनि हाम्रो गोसा झापाली भनेर चाहिँ गोपाल सापकोटाले राखे। यस्ता साहित्यकार अब तेराख भनेर उहाँले लेख्नुहुन्छ, चुमरे उहाँले लेख्नुहुन्छ, त्यस्ता साहित्यकारहरू धेरै हुनुहुन्छ।
हो। मेरो चाहिँ प्रसङ्ग त्यस्तो हो, म चाहिँ त्यो प्रशासनबाट बच्नको लागि खासमा त्यति बेला।
तर तपाईँको हो, अब हामी अलि उत्तरार्धमा आउँदैछौँ। तपाईँले त्रिफला राष्ट्रिय पुस्तकालयलाई चाहिँ कसरी हेर्नुहुन्छ ल भन्नु?
अब त्रिफला राष्ट्रिय पुस्तकालयको बारेमा मैले धेरै कुराहरू लेखेको पनि छु होइन, अध्ययन गरेको छु। यो चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालय राष्ट्रिय मात्रै होइन, यो चाहिँ एउटा अन्तर्राष्ट्रिय पुस्तकालय हो मेरो बुझाइमा चाहिँ होइन, किनभने अन्तर्राष्ट्रिय स्तरमा यसले आफ्नो छवि बनाएको छ होइन।
हजुर, हो,
अन्तर्राष्ट्रिय स्तरका भनौँ न सीमापारीबाट होइन, यहाँ पटक पटक यहाँ चाहिँ बाक्लै कार्यक्रमहरू हुन्छन्, यहाँ हजारौँ किताबहरू विमोचन भयो होला यहाँ अहिलेसम्म, एकै दिन चाहिँ 50वटा किताबहरू हो भएका छन्।
हो, एकै दिन 50वटा भएको छ भारतीय नेपाली साहित्यकारहरूको, एकै दिन 50वटा
अनि यो ट्रान्जिट पोइन्ट पनि हो, प्रवेशद्वार पनि हो, किन भन्दा उताबाट आउनेहरू पनि यहाँ ठोकिन्छन्, अनि नेपालबाट पनि काठमाडौँतिरबाट कतैबाट चाहिँ यसो पारी जाने मान्छेहरू पनि यहाँ आएर ठोकिनुहुन्छ होइन, यहाँ साहित्यिक जमघट हुन्छ होइन।
हो।
त्यसो हुँदाखेरि यो एउटा ट्रान्जिट पोइन्टको रूपमा, यो प्रवेशद्वारको रूपमा बसेर यहाँ ठाउँमा रहेको यो चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालयको चाहिँ अत्यन्तै ठुलो चाहिँ स्थान छ होइन, उच्च स्थान छ। प्रायः त्रिफला राष्ट्रिय पुस्तकालय भनेपछि नचिन्ने नजान्ने मान्छे छैन होला भन्छु म नेपालमा है, मेरो बुझाइ चाहिँ त्यस्तो छ।
राम्रो, त्यस्तै हो। अब मैले यहाँ यहीँ थपेँ, के छ भने मैले यहाँ पुस्तकालयको प्रारम्भिक चरणका कथा गर्नुपर्दा पहिला त मेरो गुरु योगी नरनाथलाई सम्झिन्छु, उहाँको प्रेरणा नभएको भए यो पुस्तकालय हुने थिएन। दोस्रो नम्बरमा दाताराम शर्माको होइन, अनि तेस्रो नम्बरमा गणेशबहादुर प्रसाईको, अनि आयो त्यस पछाडि चाहिँ छत्रबहादुर बस्नेत, उहाँको लगानी पनि त्यस्तै खालको यहाँ रह्यो।
हो वर्ष
अनि त्यस पछाडि आएर अब टिकाराम अर्याल त्यो भवनै खडा गरिदिनु भयो।
गरिदिनु भयो तत्कालीन सिइओ।
अनि त्यस पछाडि त्यहाँ उहाँ सिडिओ हुनुहुन्थ्यो, क्षेत्रीय प्रशासक हुनुभयो, उहाँको त कति हो कति।
हो हो हो
अनि त्यहाँबाट आएर फेरि अहिले आएर गोविन्दराज भट्टराई, अब आएर टीका ढुङ्गेलले त झन् भारत सर्लक्क बोक्नु भएको छ।
हो त हो नि,
अनि हो यस्ता व्यक्तित्वहरू दर्जनौँ हुनुहुन्छ क्या। अनि फलारी गएपछि त्रिफला जान्छ भन्दाखेरि मलाई चित्त दुख्छ क्या, उहाँहरू सशक्त भएर हामी चाहिँ कहाँ गयौँ भन्छ नि उहाँहरूले।
हो त हो नि,
त्यसले गर्दा अहिले त्यो उत्तराधिकारी त टीका ढुङ्गेललाई पनि मैले राखेँ, किनभने अन्तर्राष्ट्रियमा जहाँसुकै बसे भने एकजना चाहिँ दायित्ववान मान्छे को हो त फलारीले रुचाएको मान्छे भन्दा त टीका ढुङ्गेल रटन हो नि त।
हो
उहाँले यहाँ आउँदा एउटा कृति थिएन, आज चाहिँ 32वटा कृति निकालिसक्यो।
हो त
अनि सामान्य कुरा हो। अनि यहाँ चाहिँ 25,000 पुस्तकहरू चाहिँ उनले नै सङ्कलन गरे होला भन्छु। भारतका चाहिँ कमसेकम 200 जना त साहित्यकार लेखकहरूलाई सदस्य बनाउनु भएको छ उहाँले।
हो
र टीका ढुङ्गेल रटन, अब गोविन्दराज भट्टराईजीले त सिक्किमको कक्षा, आसामको कक्षा, चितवनको कक्षा अतिथि आवासै चलाउनु भएको छ।
धेरै धेरै गर्नुभएको छ।
गोविन्दराज भट्टराईलाई त अब यसमा बिर्सिने बित्तिकै पुस्तकालयको अर्को पाटो छुटिन्छ, एउटा सिकाको अर्को पाटो उहाँ हुनुहुन्छ र यसरी छ।
हो नि। अब
र अब तपाईँले जति भन्दै हुनुहुन्छ,
अलिकति मैले बिचमा मैले रोकेँ, टीका ढुङ्गेलको बारेमा थोरै दुई शब्द मलाई पनि खर्चिन मन लाग्यो यहाँनिर, सम्मान उहाँको लागि, उहाँ सम्मानको लागि।
भन्नु भन्नु
कति अध्ययनशील मान्छे भने नि उहाँले कुनै पनि पुस्तक भेटेपछि उहाँले तुरुन्तै पढेर त्यो समीक्षा लेखिहाल्ने क्या, त्यो त्यो उहाँ हो त्यो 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 अद्भुत क्षमता उहाँको।
मैले देख्ने बित्तिकै लेख्ने टीका भनेर लेखेको छु, त्यो एउटा लेखै लेखेको छ नि, त्यही त।
मेरो पनि एउटा चाहिँ सानी बहिनी कविता सङ्ग्रहको उहाँलाई मैले दिएको थिएँ, उहाँले चाहिँ त्यो 15 दिन पनि लागेन, त्यो उहाँ पुगेपछि लाइनमा त अरू पनि थियो नि किताबहरू पढ्ने होइन, तर पनि उहाँले त्यो लेखेर मलाई चाहिँ समीक्षा लेखेर त्यहाँको पत्रिकामा छापेर पत्रिका सहित पठाइदिनु भएको थियो।
थिएँ नि त, तुरन्तै निकाल्थेँ। अब टीका ढुङ्गेल यहाँ सुनिरहनु भएको छ। म टीका ढुङ्गेलकै सम्मानमा के भन्छु भने देवीचरण भण्डारी सरोजज्यूलाई हामी हाम्रो कम्पनीबाट, हाम्रो प्रकाशन लाइनबाट कुनै न कुनै कृतिहरूमा प्रकाशन हुनेछ र देवीचरण भण्डारीजीलाई चाहिँ हजुरको तयारी पारेर उहाँको मेल मागेर पठाइदिँदै गर्नुभयो भने लाइनमा त्यहाँ त अब पूर्वाधार, प्रदीपिका, तेन्थुम्का, मुनाल, साँगु, प्रेरणा यी नामका लाइनमा हाम्रा चाहिँ थुप्रै पेपरहरू छन् नि त, यस्तै म्यागाजिन साइजका छन् नि त, ती चिजहरूमा प्रकाशन हुनेछ भन्ने चाहिँ विश्वास गराउन चाहन्छु र यो काम गरौँ।
हो लाइनमा छन् छन् छन्।
र अब अलिकति बाक्लैसँग यो संस्थालाई जगेर्ना गर्ने, संरक्षण गर्ने जिम्मेवारी लिने काममा हजुरको साथ सहयोग रहोस्। आजको बसाइलाई यति नै भनौँ। अब फेरि पनि हाम्रो दोस्रो एडिसनमा फेरि पनि वार्तालाप गरौँला।
अब यहाँलाई यो अन्तिममा मलाई बल्ल यहाँ संजोगले म आज आइपुगेँ, यसरी त्यो माया लागेर है, यो मेरो पनि एकदम पुरानो सम्बन्ध होइन, म बाक्लै थिएँ, म जागिरको क्रममा इलाम गएपछि अलिकति पातो लिएको मात्रै हो, अरू यो संस्थालाई बिर्सेको होइन, पुस्तकालयलाई बिर्सेको होइन। र प्रेम प्रसाद फलानालाई मैले बिर्सेको होइन नि, होइन। मलाई यो तपाईँको मायाले तानेर म आज यहाँ आएँ, आएर तपाईँसँग यसरी साक्षात्कार भएर एक दुईवटा कुराकानी गर्न पाएँ। मलाई मनमा लागेका कुराहरू, पुस्तकालय सम्बन्धी आफ्ना वैयक्तिक विचारहरू पनि केही मैले यहाँ राख्न पाएँ। यो अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। र श्रोताहरूले पनि हाम्रा कुराहरू पक्कै पनि सुनिदिनु हुनेछ, युट्युब मार्फत, यो च्यानल मार्फत चाहिँ यहाँले हेरिदिनु हुनेछ, सुनिदिनु हुनेछ र प्रतिक्रिया दिनुहुनेछ, म त्यो आशा र विश्वास गर्छु। धन्यवाद।
ल, अब यो ठिक छ, त्रिफलाको एउटा चाहिँ सम्मान छ हजुरलाई, यो प्राप्त भएको भए पनि यो लीलबहादुर छेत्री भनेको विश्व साहित्य अभियन्ता, उहाँ दिवंगत हुनुभए पनि उहाँका इतिहास हिन्दीमा अङ्ग्रेजीमा अनेकौँ अन्तर्वार्ताहरू आइरहेका छन्। र देवीचरण भण्डारीजीलाई म एउटा अन्तमा के भन्छु भने हाम्रो यो वार्तालाई दर्शक श्रोता सामु के उहाँले त्रिफला राष्ट्रिय पुस्तकालय गर्नुभएका कर्म क्रियाका कुरा त हामीले गऱ्यौँ, तर अहिले गरेका कुराहरू हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? त हामीले गरेका कुराहरूलाई यहाँले चित्त बुझ्यो, त्यसमा त्यही किसिमले होइन, हामीले गरेका कुरा अलिकति केही रड्के छुटे केही भयो भने तपाईँ त्यसमा लाइक कमेन्ट सेयर गरेर हाम्रो त्रिफला युट्युब च्यानललाई अझै अगाडि बढ्ने प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने कामनाका साथ हामी जोड्यौँ।
हस्, धन्यवाद।
नमस्कार।
नमस्कार।